भएको हुँदा हामीले यस सेवाबाट टिकट लिएर हामी भित्र छिरिसकेका छौँ। आफ्नो मोबाइलबाटै तपाईँ टिकट लिएर भित्र छिर्न सक्नुहुन्छ। यहाँ भिडभाड आफ्नो मोबाइलबाटै ई सेवाबाट टिकट लिएर भित्र छिर्न सक्नुहुन्छ, तर तल लाइन एकदम बढी नै थियो। हामीले पनि ई सेवाबाट टिकट लिएर हामी यहाँबाट अगाडि बढिरहेका छौँ। केही भन्न छ?
छैन, बाई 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 भन्नु।
केही छ भनिहाल्नु। राजा रानीहरू
त्यहाँ रेकर्डै भयो छैन, सुयोगले त्यो सबै गरे बन्द गर्दै गर्ने।
अझ बढी चाहिँ इन्डियन नागरिकहरू र मनोकामना माताको दर्शन गर्नको लागि इन्डियन नागरिकहरूको भिडभाड बढी नै रहेको छ। त्यसमा हामी नेपाली पनि मिसिन आएका छौँ।
नमस्कार, आज बुधबार 82 जेठको आज 31 गते मनोकामना दर्शन गर्नको लागि हामी बिहान 5:30 बजे पोखराबाट हिँडे। 8 बजे यहाँनिर आज हाम्रो पारिवारिक तीर्थयात्राको क्रममा यता मनोकामनाको स्टेसन आइपुग्यौँ। मनोकामना केबल कारको स्टेसनमा आइपुग्दै गर्दा आज टिब्बाबाट मनोकामना मन्दिरको दर्शन गर्दै हामी अगाडि बढ्दैछौँ। यतिखेर हाम्रो आदरणीय गुरुजी आमा हुनुहुन्छ। अनि बुवारी सुयोग। अब हामी समक्ष केबल कारमा सरल मनोकामना मन्दिर दर्शन गर्दै गरेको र बाटोको बाटोको फुलहरू देखाउँछौँ। तपाईँ हेर्दै गर्नु
हेर्दै गर्नुहोला। र तपाईँहरू सबैलाई मनोकामना माताले धेरै धेरै आशीर्वाद दिनुहुनेछ। सबैको मनोकामना पनि मनोकामना माताले पुरा गरिदिनुहुनेछ भनेर हामी प्रार्थना गरिरहेका छौँ। हाम्रो टोली केबुल कारमा चढ्नको लागि तयारी अवस्थामा छ। धेरै तीर्थयात्रीहरू आइसक्नु भएको छ।
तिमी त ल
हजुर, फाइनल्ली हामी केबुल कारबाट मनोकामनाको लागि हिँडिसकेका छौँ।
हजुर त्रिशुली
र त्रिशुली नदीबाट माथि चढ्दै हामी अब त्रिशुली नदीलाई माथिबाट निहाल्दै हामी मनोकामना केबुलको माताको दर्शन गर्नको लागि अगाडि बढिरहेका छौँ।
ल
र यहाँ यो डाँडा दुई तिनवटा डाँडा माथि पुग्नुपर्ने छ। हामी त्यो बादल लागेको ठाउँमा पुगेर मनोकामना माताको हामीले दर्शन गर्नेछौँ।
हाम्रो गाडी कता छ अहिले देखेकै छैन। के भन्छ खै ब्लगमा कुराकानी गर्ने नि त्यहाँ खाजा कुराकानी गर्नु पर्यो नि।
यसरी त्रिशुलीलाई हामीले माथि पारेर मनोकामना माताको दर्शन गर्न हामी यसरी हिँडिरहेका छौँ।
पोखराबाट आइयो, म निराएँ, मनोकामना आउने बेलासम्म निराएँ मैले भन्।
त्यहाँको
हामी फाइनल्ली रूपमा यतिखेर हामी पोखराबाट 5:40 बजे हाम्रो यात्रा अगाडि बढ्दै गर्दा यतिखेर केबल कारको स्टेसनबाट हामी मनोकामना मन्दिरको दर्शन गर्ने क्रममा हामी हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। आमा हुनुहुन्छ साथमा, अनि छोरो बुहारी, अनि छोरी सुयोग गेमाली, अनि सुभद्रा,
छोरी छोरी हो।
छोरी बहिनी छोरी लगायत हाम्रो सातजना टोली अनि मनोकामना भित्र दर्शन गर्ने क्रममा अगाडि बढ्दैछ।
नाम थाहै नानीको। हामी यहाँ केबल कारमा
कति राम्रो गुडिया रहेछ क्या, ए त्यो लिएर हिँडेछन् के
सल्लै सल्लाहको जङ्गललाई पार गर्दै हामी केबुल कारको मनोकामना माताको दर्शनको लागि हामी माथि चढिरहेका छौँ।
केबल कार हो।
यसरी हामीले दुईवटा पहाड अझै माथि चढेर मनोकामना माताको दर्शन गर्ने ठाउँमा पुग्नेछौँ र हजुरहरूलाई त्यहाँको दृश्य फेरि पुनः देखाउनेछौँ।
अनि हाम्रो टोली सबै हाम्रो सम्पूर्ण परिवार यतिखेर मनोकामना दर्शनको लागि अनि अद्भुत रूपमा अगाडि बढिरहेको छ केबल कारमा।
त्यो टाइममा पहाडमा आइसक्यो।
कस्तो लागिरहेको हो? कहाँ केबल कार दर्शन गर्नको लागि केबल कारबाट मनोकामना दर्शन गर्न जाने हो? हो।
अनि
बिचमा यसरी सेक्युरिटीहरू राखिराखेको हुन्छ। यसरी बिचमा कारमा केही केबल कारमा समस्या आयो भने यसरी सेक्युरिटीको लागि यहाँ यसरी राखिएको छ।
आयौँ
हामी ल मनकामना केबल कार र मनकामना केबल कार चढेर पनि हामी अब केबल कारबाट झर्ने ठाउँमा आइसकेका छौँ।
कुराकानी गर्दै गर्दै तपाईँसँग सबै जर्नलिस्ट हुनुहुन्छ यहाँ, कोही साइन्टिस्ट, कोही जर्नलिस्ट, कोही टेक्निसियन, कोही सबै सबैजना साइन्टिस्ट।
अब यहाँबाट हामी थोरै थोरै मिनटमा हामी मनकामना माताको दर्शन गर्नेछौँ र त्यहाँ हजुरहरूलाई त्यहाँको दृश्य देखाउनेछु। र हजुरहरू जहाँ भए पनि मनकामना आउनुभएको छैन भने पनि घरमै बसेर पनि यो दृश्य हेरेर मनकामना मातासित आफ्नो इच्छा माग्न सक्नुहुनेछ।
ल छिटो जानु
तपाईँहरू सबैको इच्छा मनकामना माताले पुरा गरिदिनु हुनेछ।
ल ल, अब हामी यहाँ झर्दैछौँ।
मेरो छोरी मनकामनाबाट यसरी झरिसकेको छ। अब हामी यहाँबाट मन्दिर दर्शनको लागि लाग्दैछौँ। यहाँबाट केही फ्यु मिनट हिँडेपछि हामी मन्दिर दर्शनको लागि पुग्नेछौँ। दृश्य हामी मनकामना मन्दिरनिर आइसकेका छौँ। यहाँको यो मनोरम दृश्यहरू तपाईँले हेर्न सक्नुहुनेछ। यहाँको बजार
ए चस्मामा पर्ला नि। ए जल हो कि जल सजा गरे हो। अलि आइदिनु त, जल
सबैले आफ्नो बिजनेसहरू राम्रो बनाउन, आफ्नो फुल पूजाको सामग्रीहरू बेच्नलाई भेरी क्राउडेड।
पूजा खाना भेज खाना पान्छ हजुर मारवाडी, प्योर भेजिटेरियन खाना। लड्डु पेडा प्रसाद बन्छ, लड्डु पेडा प्रसाद हुन्छ। यहाँ भेज हो मारवाडी, प्योर भेजिटेरियन खाना। खाना छ, रोटी छ हजुर।
यहाँ राखेको थियो त।
हामी मनकामना केबल कारमा आइसकेका छौँ मनकामना माताको दर्शन गर्न। यहाँ एकदमै भिडभाड बढेको छ।
उहाँले समस्त परिवारबाट रु 500 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी।
कहाँ हो लाइन? ओहो बाबा हो, कहाँ हो त नि लाइन? ए बिसाइ घुस्न पाइँदैन। फाइनल्ली म दर्शन गर्नको लागि लगभग 1.5 किलोमिटर माथि हाइटमा चढेर लाइनमा लाग्नुपर्ने स्थिति छ। यतापट्टि गाउँहरू रहेछ, अगाडि किलोमिटर लाइन छ। यहाँ हजारौँ यात्रुहरू लाइन छ। खै कसरी दर्शन गर्न पाइन्छ पाइँदैन हेरौँ। शनिबार मनोकामनाको दर्शनहरूकोमा एकदमै भिडभाड एकदमै छ। लाइन यो दर्शन गर्ने दर्शनार्थीहरूको लाइन। यतातिर सम्पूर्ण सामग्रीहरू, पूजाका सामग्रीहरू, लाइन धेरै माथिसम्म लाइन छ। टाढा टाढादेखि दर्शनार्थीहरू बिहानैदेखि लाइनमा बसिरहनु भएको छ। फुलमालाहरूको भिडभाड छ। मनोकामना माताको एकदम ठुलो शक्ति छ, जसले गर्दा यति धेरै भक्तजनहरूको आस्था र विश्वासको केन्द्र छ, जसले गर्दा भक्तजनहरू यहाँ मनोकामना माताको दर्शन गर्नको लागि 4 घन्टा 5 घन्टा लाइनमा लाएर दर्शन गरिरहनु भएको छ। यो देख्न सक्नुहुन्छ मनोकामना माताको मन्दिर वरिपरि भिडभाड एकदमै बढेको छ। हजुरहरू पनि एकचोटि अवश्य दर्शन गर्न आउनुहोला मनोकामना माताको मन्दिरमा। एकपटक अवश्य दर्शन गर्नुहोला। मनोकामना माताको शक्ति यहाँहरू सबैहरूले प्राप्त गर्नुहुनेछ। मनोकामना माताको आशीर्वाद सबैले प्राप्त गर्न सक्नुहुनेछ। मनोकामना माताको
यहाँहरूले सकेको सहयोग गरी विव्रत भूमिमा भित्र पारिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मनोकामना क्षेत्रका समिति मनोकामना गोर्खा।
एकदम ठुलो शक्ति रहेको छ, जसले गर्दा यहाँ आज पनि हजारौँ दर्शक भक्तजनहरूको घुइँचो छ। यहाँबाट लगभग 2 किलोमिटर माथिसम्म भक्तजनहरूको लाइन छ। म त्यहाँसम्म पुगेर आएँ।
आदरणीय श्रद्धालु भक्तजनहरू,
भक्तजनहरू बिहानैदेखि लाइनमा बसिरहनु भएको छ।
मनोकामना क्षेत्रको
यहाँको शक्तिले गर्दा, मनोकामना माताको शक्तिले गर्दा भएको छ।
समिति र लिङ्गेश्वर कार्यालयको मेरो चरण।
मनोकामना मन्दिरमा एकदम धेरै लाइन छ। यहाँ आमालाई चाहिँ दर्शन गर्न भित्र पठाएका छौँ। एकदमै धेरै लाइन छ, एकदमै भिडभाड। मनोकामना माताको भिडभाड देखाएँ मैले दर्शन, एकदम भिडभाड छ। मैले रक्षा सबैको जय होस् भन्न चाहन्छु। र मनोकामना मातामा एकदम शक्ति छ, यहाँ पीठ छ। यहाँ सबैजना एकचोटि दर्शन गर्न अवश्य आउनुहोला। यो गोर्खामा रहेको मनोकामना माताको दर्शन अवश्य सबैले गर्नुहोला। सबैको मनोकामना मनोकामना माताले, सबैको मनोकामना मनोकामना माताले पुरा गर्नुहुन्छ। सबैको जय हरे राम जय श्री राधे। मनोकामना बत्तीहरू अगरबत्तीहरू बल्दैछ टाढामा। यहाँ सबैजना एकदम ल मनोकामनाको दर्शन गरेर हामी फेरि केबुल कारबाट तल झर्दैछौँ। यो मनोकामना भन्दा तलको गाउँ।
नदी, मनकामना केबल कार, यी गाउँहरू। आहा कति मजा भयो। लाइन गइदियो हुन्थ्यो, लाइन गएन। आहा कति मजा, कति रमाइलो भयो।
लाइन गयो त हामी यहीँ कहीँ भइन्छ।
रोकिने हो।
यतापट्टिको
आउनु आएन भने त यहीँ कहीँ हो। यहाँ केरा ल्याएर अनि माथि आएर ल्याएर यहीँबाट
त्रिशुली।
भने पनि त्यहाँ भिडियोमा अरू भने
ल हो, ल हो केबल, ल हो तल केबल कारको मेन गेट, त्यहाँबाट त्यो
भाइ। हेलो, नमस्कार नमस्कार।
केबुल कारको दर्शन।
गाडीको केबल कारको लागि लाइनमा त्यति धेरै गाडीहरू बसिरहेछन्।
म यता मनोकामनातिर छु।
मनोकामना जाने